सम्पूर्ण है नागरिक भोटर्सहरू जसको पनि यो एडजुडिकेसनमा छ है, यानि कि यो तपाईँहरूले बुझ्नुभयो भने एउटा इलेक्सन कमिसन र बङ्गाल सरकारको एउटा खिचातानमा भनौँ न होइन, उहाँहरूले एउटा जजमेन्टको लागि एउटा सुप्रिम कोर्टले हाइकोर्टको जजहरू अपोइन्ट गर्नुभएको छ र त्यसमा तपाईँहरूले आफ्नो पक्ष राख्नु पर्यो। जस्तै यो तपाईँहरूले जे भन्नुहुँदैछ आजको दिनमा कि हामी त उहिलेदेखि भोट हालेको या के भएको छ र केही न केही कारणवश त्यो सायद केही अब अलिकति ढिलो भएको हुनसक्छ र त्यो एडजुडिकेसनमा चाहिँ तपाईँहरूलाई अलिकति उहाँहरू पनि सेटिस्फाई हुनु पर्यो है, त्यसले गर्दाखेरि राखेको हो यो। र हाम्रो विश्वस्त भारतीय जनता पार्टी खरसाङको तर्फबाट के भन्छ भने यो भारतीय जनता पार्टीले गरेको होइन, यो इलेक्सन कमिसनको एउटा प्रक्रिया हो। र पनि हामी तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छौँ कि तपाईँहरूको लिस्ट हामीले उठाउँदैछौँ र प्रत्येक गाउँ गाउँमा हाम्रो बिएलए 2 भन्ने हाम्रो एउटा एजेन्ट छ, बुथ लेभल एजेन्ट छ। अनि बुथ लेभल एजेन्टहरूसँग तपाईँहरू सम्पर्क गरिदिनुहोस्। उहाँहरूको हात हातमा भोटर लिस्ट पनि छ फोटोसहितको है, जो चाहिँ हामीलाई इलेक्सन कमिसन थ्रु एसडिओ बिडिओको मार्फतबाट नै हामीलाई पठाउनु भएको र आज मात्रै हामीले यो सर्कुलेट गर्दैछौँ र भोलि होलीको पछिसम्मको हाम्रो सबैको बिएलए 2 को जुन चाहिँ छ हाम्रो हातमा हुन्छ र बिएलओकोमा पनि छ त्यो कागज। र तपाईँहरू सुर्ताउनु पर्दैन, तपाईँहरूलाई कसैको पनि यदि तपाईँहरू डिलिट भयो तर तपाईँहरूको के कारण डिलिट भएको छ या के कारण पनि दिनु पर्यो र हामी हाम्रो पार्टी मार्फत हामी अगाडि कुरा बढाउनेछौँ। यो हामीले हाम्रो पार्टीको शीर्ष नेतृत्वहरूलाई पनि बुझाइसकेका छौँ, बताइसकेका छौँ र उहाँहरूको इन्स्ट्रक्सन त्यही नै छ कि यसलाई उठाउने र कसै पनि हताश हुनु पर्दैन। यदि तपाईँहरू भारतको नागरिक हो र भोट हाल्नु भएको छ, तपाईँकोमा भोट कार्ड छ भने डराउनु पर्ने कुरै काम छैन। तर यदि भारतको नागरिक होइन, यदि बाहिरबाट कसै आएको छ भने यसमा पनि भारत सरकारले केही कस्तो प्रकारको पहल गर्नेछ त्यो तपाईँहरूले बार बार हाम्रो गृहमन्त्री प्रधानमन्त्रीको यसबाट सुनिराख्नु भएको छ, डराउनु पर्ने छैन। र भारतको जुन चाहिँ एउटा तपाईँ संवैधानिक नागरिक हो भने कुनै पनि शक्तिले तपाईँहरूको नाम हटाउन सक्ने छैन। तर यसमा भारतको नागरिक होइन भने कुनै पनि शक्तिले फेरि त्यसमा यो लिस्टमा नाम हाल्नु सक्दैन। र हुनसक्छ कतिवटा डकुमेन्ट्स अप टु डेट नहुँदाखेरि या केही हुँदाखेरि अलिकति तपाईँहरूलाई अब्जर्भेसनमा राखिएको छ है, र त्यसले गर्दाखेरि मात्रै अलिकति यो प्रक्रिया अलिकति उयो भएको छ। र यो फाइनल लिस्ट अस्ति पब्लिस गर्नै पर्ने थियो 28 तारिकको दिन फेब्रुअरी, र फाइनल लिस्ट पब्लिकेसन भएको छ। अनि सप्लिमेन्टरी लिस्टहरू जुन चाहिँ छ अब जसलाई चाहिँ उहाँहरूले बोलाउँदै होइन फेरि एकताल भेरिफाई गर्दै गर्नेछ, त्यति बेला सप्लिमेन्टरी लिस्टहरू एड हुँदै हुँदै जानेछ। र यसमा तपाईँहरू सबैलाई हामी भन्छौँ यो एउटा यहाँको लोकल पार्टीको कुनै पहुँच पनि छैन। यहाँको जुन चाहिँ अब तपाईँहरूले देख्नुहुँदैछ पार्टीहरूले विभिन्न प्रकारको एउटा उक्साउने काम गरिरहेको छ होइन, तपाईँहरूको नाम काटियो यस्तो भनेर। यो कसैलाई केही गर्नु हामी न भारतीय जनता पार्टीले काट्नु सक्छ न एड गर्नु सक्छ। तपाईँहरू संवैधानिक छ भने तपाईँहरूको नाम आउँछ र तपाईँहरू लाइभ छ र त्यसमा कुनै कारणवशले उनीहरू सेटिस्फाई नभएर, इलेक्सन कमिसन सेटिस्फाई नभएर तपाईँहरूलाई फेरि फेरि तपाईँहरूको कागजपत्र बुझाउनु बोलाउनु सकिन्छ। र त्यसमा हामी भारतीय जनता पार्टी के हेल्प गर्न सक्छौँ भन्दा तपाईँहरूलाई लिस्ट दिएर उहाँहरू हाम्रो नागरिक हो, उहाँहरू पहिलादेखि भोट हालेको र हामी हाम्रो पार्टीको तर्फबाट शीर्षमा हामी पनि इलेक्सन कमिसनलाई हाम्रो उहाँहरू नागरिक हो, हामीले बुथमा गएर भेरिफाई गऱ्यौँ र उहाँहरूको यो यो कारणले चाहिँ भएको छ भनेर प्रत्येक यदि हामी एउटा रिक्वेस्ट चाहिँ गर्छौँ भारतीय जनता पार्टीको कतिवटा जग्गामा सायद बुथ लेभल एजेन्टहरू छैन है। म्याक्सिमम् हामीले अहिले 170वटा जुन चाहिँ खरसाङ विधानसभा क्षेत्रमा त हाम्रो भइसकेको छ बुथ लेभल एजेन्टहरू र बुथ कमिटीहरू पनि छ। उहाँहरूसँग तपाईँहरू सम्पर्क गर्नुहोस्, उहाँहरूकोमा हाम्रो यो मण्डल कमिटीहरू पनि छ, जस्तै एउटा हाम्रो समष्टि भनेको जस्तै मण्डल कमिटीहरू पनि छ। उहाँहरूसँग तपाईँहरूले जोगाजोग गरेर तपाईँहरूको के प्रब्लम छ, किन डिलिट भयो, तपाईँहरू कहाँ हुनुहुन्थ्यो र के कारणले आएको छैन र तपाईँहरूको पार्ट नम्बर जस्तै 24 बाई तपाईँहरूको पार्ट नम्बर छ, त्यहाँदेखिको तपाईँको serial number, vote card number, तपाईँहरूको मोबाइल नम्बर र एउटा के कारण छ त्यो हाम्रो मण्डल कमिटी या बुथ कमिटी या बिएलए 2 उहाँहरूलाई तपाईँहरूको इन्फर्मेसन दिनुभयो भने त्यो इन्फर्मेसन हामी अब 2-3 दिन उठाएर हामी हाम्रो पार्टीको शीर्ष कमिटीमा पठाउनेछौँ। र तपाईँहरू कसै पनि नआत्तिदिने, किनभने आज हामीले देखिरहेका छौँ एउटा यहाँको रिजनल पार्टीहरूले उक्साउने काम गरिरहेको छ, भारतीय जनता पार्टीले यो गर्यो त्यो गर्यो गर्ने कुराहरू भइरहेको छ। यो एउटा उहाँहरूको के भन्नु ज्ञान नभएको जस्तो लाग्यो मलाई, किनभने आज भारतीय जनता पार्टीले गरेको होइन, यो इलेक्सन कमिसनमा उहाँहरूकै स्टाफ छ होइन, बिडिओ अफिसमा, पञ्चायत अफिसमा या एसडिओ अफिसमा, म्युनिसिपालिटीमा सबै गर्नेहरू त स्टेट गभर्मेन्टको इम्प्लोइजहरू छ।
र आजसम्म उहाँहरूले जुन प्रकारको खेलाइची गरेको छ भोट कार्डमा नाम गर्नुको निम्ति, भोट कार्डको नाममा यत्रो बार बार करेक्सन गर्ने फर्म छ होइन, बार बार एक्सर्साइज भइरहन्छ। यो इयरली भोट इलेक्सन हुनुको अगाडि नै भोटको नामहरू केही मिस्टेक छ भने या जातमा मिस्टेक छ भने होइन, एड्रेसमा मिस्टेक छ भने बार बार यो एक्सर्साइज गर्दा गर्दा पनि राज्य सरकारको कर्मचारीहरूको हामीलाई अलिकति यहाँनिर उयो लाग्छ। तर पनि यो पालिको जुन चाहिँ एसआरको प्रक्रिया थियो, हामी धन्यवाद दिन्छौँ प्रत्येक बिएलओहरूलाई, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। तर कतिवटा जग्गामा राजनैतिक प्रेसरहरू भयो होला, उहाँहरूलाई नाम काट्ने यस्तो उस्तो भन्ने सायद भयो होला, तर हामी उहाँहरूलाई भन्छौँ भारतीय जनता पार्टीको तर्फबाट यो कुनै पनि प्रेसर हुने छैन। तपाईँहरूले उहाँको बिएलओहरूलाई यो कुरो बुझाउनुहोस्, अनि यदि उहाँहरूले यो कुनै पनि बिएलओहरूले यस्तो गर्छ भने तपाईँहरूले हामीलाई रिपोर्ट गर्नुहोस्, हामी तपाईँहरूको सधैँ साथमा छौँ। धन्यवाद। एजुकेसनमा छ है यो तपाईँहरू हाम्रो मार्फतबाट के भन्छ भने हाम्रो भारतीय जनता पार्टीको हाम्रो पञ्चायत समिति मेम्बर होइन, हाम्रो आफ्नै टप टप लिडरहरूदेखि लिएर सबैको यो एडजुडिकेसनमा आएको छ, जसलाई चाहिँ इलेक्सन कमिसनलाई डाउट भयो होइन, या नाममा या बाउको नाममा या काहीँमा काहीँ न काहीँ उहाँहरूलाई प्रब्लम लाग्यो भने यो एउटा जजले गर्ने एउटा कानुनी प्रक्रिया हो। किनभने आज हामीलाई जे पनि चिजमा सेटिस्फाई हुँदैन दुई पार्टी नै, जस्तै अब यसमा सेटिस्फाई नभएको कि चाहिँ इलेक्सन कमिसन हो कि चाहिँ राज्य सरकार हो होइन। यसमा भारतीय जनता पार्टीको त केही छैन, यो त सेन्ट्रल गभर्मेन्टमा मात्रै छ, यहाँ सरकारमा हुने एउटा हो राज्य सरकार, अनि त्यसमा इलेक्सन कमिसनले आफ्नो भोटर लिस्ट शुद्धिकरण गर्दैछ। अनि दुई पार्टीमा दुई पार्टी उनीहरू सेटिस्फाई नहुँदा चाहिँ यसलाई यो कानुनमा सुप्रिम कोर्टसम्म पुगेको कुरा हो। अनि सुप्रिम कोर्टको अर्डरमा, हनरेबल सुप्रिम कोर्टको अर्डरमा यो हाइकोर्टको जजहरू अपोइन्ट भएको छ र उहाँहरूले अब कानुनी प्रक्रियामा उहाँहरूलाई बोलाएर उहाँहरू पक्का हो भने उहाँहरूको नाम काटिने छैन। अनि यसमा हामी भारतीय जनता पार्टी के गर्छौँ भने उहाँहरूलाई एउटा उयो गर्न सक्छौँ, हेल्प गर्न सक्छौँ कि हामीले भेरिफाई गऱ्यौँ र हाम्रो रिपोर्ट अनुसारले उहाँहरू जेन्युन यस्तो छ भनेर हामी उहाँहरूलाई रिपोर्ट दिन सक्छौँ। त्यसमा एड केही मतलब सहयोग हुनसक्छ। र अहिले मैले यही एउटा सोसियल मिडियामा हेर्दै थिएँ कि एउटा हाम्रो अलग्गै एकजना साथी रहेछ जो चाहिँ अन्य पार्टी, भारतीय जनता पार्टीको होइन, अन्य सायद हाम्रो अजय एडवर्डज्यूको पार्टीको हुनुहुन्छ र उहाँले राम्रो कुरो लेख्नु भएको रहेछ, म भाजपाको होइन, भारतीय जनता पार्टीको होइन, तर मेरै यस्तै काम कतिवटा मिस्टेकहरूले गर्दाखेरि चाहिँ यो कुरो भएको छ, मेरो पनि एडजुडिकेसनमा आएको छ र यसले गर्दा म कानुनी प्रकारले गएर म अगाडि यो बुझाउँछु बिएलओलाई होइन, एआरओलाई एइआरओलाई बुझाउँछु भन्ने खालको नागरिक उहाँहरूले एउटा सोसियल मिडियामा हाल्नुभएको छ। र उहाँलाई हाम्रो के छ भने एउटा यस्तै नागरिक हुनु, कुनै पनि पोलिटिकल पार्टी होस् उहाँहरूको होइन यस्तो खालको एउटा सुझाव या सहयोग हुनुपर्छ। तर जब कि यहाँनिर हामी देख्दैछौँ अन्य पार्टीहरूले बिजेपीलाई दोष लगाउने, बिजेपीले गरेको भन्ने, जबकि यो बिजेपीको कुनै हात छैन। किनभने बिजेपीकै लिडर हाम्रो यहाँनिर अहिले तपाईँहरूले सायद मिडियामा देख्नुहुन्छ पञ्चायत समितिको दुईजना मेम्बर, अनि हाम्रो खाँटी कार्यकर्ताहरूको पनि म तपाईँहरूलाई चाहिन्छ भने हामी अहिले प्रेस कन्फरेन्स पनि गर्दैछौँ, उहाँहरूले नै आफै भन्छ मेरो देखाइदिन्छ भोट कार्ड, हामी पनि एडजुडिकेसनमा छौँ भारतीय जनता पार्टीको लिडर्सहरू, पञ्चायत समितिको लिडरहरू पनि, मेम्बरहरू पनि, ग्राम पञ्चायतसम्मको। र यसले गर्दाखेरि हामीलाई के भन्छौँ भने कोही पनि आत्तिनु पर्दैन, यो तपाईँहरूलाई तपाईँहरूको एउटा कानुनी प्रक्रिया हुनेछ, त्यो मार्फत तपाईँहरूको फेरि एड यो भोटर लिस्टमा तपाईँहरूको नाम एड हुनेछ। र त्यसमा हामीले भनिहाल्यौँ प्रत्येक बुथमा 296 300वटा खरसाङ विधानसभाको बुथमा हाम्रो बुथ मेम्बरहरू छ, बिएलए टूहरू छ, अनि हाम्रो बुथ कमिटीहरू छ। उहाँहरू गएर उहाँहरूकोमा भोटर लिस्ट पनि छ, फोटोसँगको हामीलाई जो एआरओले दिनुभएको थियो र त्यही नै हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ र तपाईँको लिस्ट गरेर आज पार्टीको थ्रु, भारतीय जनता पार्टीको थ्रुबाट हामी माथिल्लो लेभलसम्म उहाँहरूलाई हामी भेरिफिकेसन पठाउनेछौँ। धन्यवाद।
नमस्कार, मैं फजलू मियाँ, भारतीय जनता पार्टी का माइनॉरिटी मोर्चा का कन्वेनर। मैं ये कहना चाहता हूँ, जो हम लोग का मुस्लिम जो ये बीजेपी पार्टी का ऊपर दोष देता है कि ये एसआईआर जो है बीजेपी पार्टी करवा रहा है, तो बीजेपी पार्टी का काम नहीं है ये इलेक्शन कमीशन करवा रहा है, ये भारतीय जनता पार्टी नहीं करवा रहा है। जिसका भी नाम एडजुडिकेशन में आया है तो वो लोग जाके एसडीओ में जाके वेरिफिकेशन में जाए। अगर कुछ हम लोग को से मदद करना है तो हम लोग मदद कर देंगे भारतीय जनता पार्टी से। जो इंडियन मुस्लिम है, इंडियन जो मुस्लिम है एकदम, उन लोग को कोई डरने का बात नहीं है। सबका वेरिफिकेशन होने के बाद सबका नाम आ जाएगा। और ये नाम काटने का कोई भारतीय जनता पार्टी का इसमें कोई रोल नहीं है। अगर किसी का भी नाम काटता है तो फॉर्म 6 है, 6 में आप अप्लाई कीजिए, फॉर्म 6 भरिए और जमा कीजिए, आपका नाम आ जाएगा। अगर रियल आप इंडियन नागरिक है। SIR है, बांग्लादेश से जो आया हुआ है, रोहिंग्या से जो आया हुआ है मुस्लिम लोग, उनका नाम काटेगा, भारतीय मुसलमान का नाम नहीं काटेगा। तो बांग्लादेश से आया हुआ है, रोहिंग्या आया हुआ है, उसका नाम तो काटना चाहिए, क्योंकि उन लोग का वजह से हम लोग का भी प्रॉब्लम कुछ होता है। जैसे राशन, उन लोग हम लोग से राशन खा रहा है, उसका बाद नौकरी भी हम लोग का काट रहा है, है ना। तो इसलिए कोई डरने का बात नहीं है, भारतीय जनता पार्टी हेल्प करेगा।